Global IME bank limited. आज हामी यस ब्याङ्कले घोषणा गरेको डिभिडेन्डको बारेमा कुरा गर्नेछौँ, तर त्योभन्दा अगाडि थोरै यो ब्याङ्कको बारेमा हामी बुझ्ने प्रयास गर्नेछौँ। यस ब्याङ्कले 2007 सालमा नेपाल राष्ट्र ब्याङ्कबाट ए क्लास ब्याङ्कको लाइसेन्स पाएको थियो। अहिले यस ब्याङ्कको पेड अप क्यापिटल 38.115 बिलियन रहेको छ भने मार्केट क्यापिटलाइजेसन 89.191 बिलियन रहेको छ। 352वटा ब्रान्च, 155वटा ब्रान्चलेस ब्याङ्किङ र 68वटा एक्सटेन्सन काउन्टर गरेर नेपालको 77वटै जिल्लामा 5 मिलियन भन्दा बढी कस्टमरहरू रहेको छ र टोटल एसेट मात्र 650 बिलियन प्लस रहेको छ। टोटल ट्रान्जेक्सनको 73% डिजिटल ट्रान्जेक्सन र 27% मात्र फिजिकल ट्रान्जेक्सन हुने गरेको छ। मोबाइल ब्याङ्किङ युजर 2 मिलियन भन्दा बढी, डेबिट कार्ड युजर 1 मिलियन भन्दा बढी र 385वटा एटिएम रहेको छ। लोनको क्लाइन्टहरू मात्र 81,000 भन्दा बढी रहेका छन्। यस ब्याङ्कले फिस्कल इयर 2081-82 को डिस्ट्रिब्युटेबल प्रफिटबाट आफ्नो सेयर होल्डरहरूलाई पेड अप क्यापिटलको 8%ले हुन आउने क्यास डिभिडेन्ड दिने घोषणा गरेको छ। अर्थात् यदि तपाईसँग यो कम्पनीको 1 युनिट सेयर छ भने 8 रुपैयाँ र 1 लाख युनिट सेयर छ भने चाहिँ 8 लाख रुपैयाँ क्यास डिभिडेन्ड पाउनुहुनेछ र यसको लागि भने बुक क्लोज डेट एनाउन्समेन्ट गर्न बाँकी नै रहेको छ। अनि तपाई चाहिँ यो कम्पनीको सेयर होल्डर पर्नुभएको भएन त कमेन्टमा लेख्नुहोला।